अब हामीले खेलेको भूमिका खेर गएन, त्यो आफ्नो संविधान प्राप्त भयो, नयाँ राजनीतिक प्रणालीतर्फ हामी अगाडि बढ्यौँ। अब हामीले प्राप्त गरेका अधिकारलाई कार्यान्वयन गर्नको लागि हामीले हाम्रो भूमिकालाई पनि बदल्न जरुरी छ। विश्वविद्यालयहरूलाई राजनीतिक महत्त्वाकांक्षा पुरा गर्ने थलो होइन, प्राज्ञिक उन्नयन गर्ने, अनुसन्धान गर्ने र यतिखेरको सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा चलिरहेको समृद्ध नेपाल, सुखी नेपाली निर्माणको एउटा विराट अभियानलाई आफ्नो ठाउँबाट योगदान गर्ने गरी यसलाई अगाडि बढाउनुपर्छ। प्रोफेसनलिजम, अबको दक्षतामा आधारित भएर नै प्राध्यापकको परिचय हुन्छ। मैले अपेक्षा गर्छु कि यो बदलिएको भूमिकामा ज्ञान निर्माणको भूमिकासहित उच्च शिक्षामा उत्पादन गर्ने जनशक्तिले नै देशलाई हाँक्नुपर्ने भएको कारणले त्यो कोणबाट प्राध्यापकहरूले भूमिका खेलिदिनुहुन्छ। स्वाभाविक ढङ्गले त्यसको नेतृत्व गर्ने साझा सङ्गठनको रूपमा यसले त्यो भूमिका खेल्छ। बहु विश्वविद्यालयको अवधारणामा गइसकेको नेपालको अहिलेको अवस्थामा विश्वविद्यालयहरू स्थापना भए पनि आफ्नो छुट्टै औचित्य ठिक ढङ्गले पुष्टि गर्न नसकिरहेको सन्दर्भमा हामीले एउटा विश्वविद्यालयको नकल गर्ने गरी अर्को विश्वविद्यालय खडा गरेर समस्या हल हुँदैन।